नोभेम्बर 25बाट सुरु भएको 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा विभिन्न सङ्घ संस्था र राजनीतिक दलहरूले र्याली गर्ने गरेका छन्। यसै क्रममा शुक्रबार नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल महिला सङ्घ लगायतका जनवर्गीय सङ्गठनहरूले काठमाडौँमा र्याली गरेका छन्। उक्त र्यालीपछिको सभालाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव डाक्टर विजय पौडेलले लैङ्गिक हिंसाको अन्त्यका लागि त्यसको विरोध र सामाजिक चेतनाको अभिवृद्धि सँगसँगै हुनुपर्ने बताउनु भएको छ।
अन्याय अत्याचारको विरोध गर्न जरुरी छ भने अर्कोतिर सामाजिक चेतना उठाउनका लागि हामीले जरैदेखि प्रयास गर्नुपर्दछ। म अनुरोध गर्दछु, आफ्नो तर्फबाट हामी पार्टीबाट प्रयास गर्नेछौँ, तर यसको साथसाथै महिलाहरूको आवाजले बढी मान्यता पाउनेछ, किनभने पीडितको आवाजलाई नै समाजले न्याय दिनुपर्ने हुन्छ। मलाई विश्वास छ, नालापानीको युद्धमा किल्ला काङ्गडामा अङ्ग्रेजी फौजसँग खुकुरीको बलमा लड्ने महिलाहरूले आजको सभ्य युगमा, आजको स्वतन्त्र नेपालमा, कहिल्यै उपनिवेश नभएको नेपालमा यस्ता हिंसाका कुराहरूलाई पराजित गरेरै छाड्नुहुनेछ।
त्यस्तै सभालाई सम्बोधन गर्दै अखिल नेपाल महिला सङ्घकी अध्यक्ष जयन्ती राईले शैक्षिक स्तर सुदृढ भएका र महिला स्वयंबाट नै महिलामाथि हिंसा हुने गरेकाले हरेक प्रकारका लैङ्गिक हिंसा विरुद्धमा आवाज उठाउन जरुरी रहेको बताउनु भएको छ।
आज अशिक्षित भन्दा शिक्षितबाट बढी हिंसा घटिरहेको छ। आज हुने खानेहरूबाट बढी मात्र नहुने खाने भन्दा बढी घटिरहेको छ। आज महिलाहरू, पुरुषहरूले मात्र होइन, आज महिलाहरूले पनि, महिलाहरूबाट पनि वास्तव महिलाहरू उन्मुक्ति पाउन सकेको छैन। जस्तै धरानमा महिलाहरूले हत्या गरेका छन्।
नेपालमा प्रत्येक वर्ष महिलामाथि हुने हिंसाको तथ्याङ्क बढ्दै गएको छ। अनौपचारिक सेवा केन्द्र इन्सेकको प्रतिवेदन अनुसार सन् 2021मा मात्रै यौन दुर्व्यवहार, बलात्कार र बलात्कार जान्ने प्रयासबाट पीडित महिला र बालिकाको संख्या 2289 छ, जबकि 2020मा यो संख्या 2186 थियो। इन्सेकको प्रतिवेदन अनुसार 2020मा विभिन्न 11 प्रकृतिका घटनाबाट पीडित महिला तथा बालिकाको संख्या 4108 भए पनि 2021मा आइपुग्दा यो संख्या 4966 हुन पुगेको छ। न्यायसम्मको पहुँच लगायतका विषयले गर्दा घरेलु हिंसाका अधिकांश घटना उजुरीसम्म नै नपुग्ने समस्या समेत समाजमा विद्यमान छ। त्यसमाथि पनि सुरक्षा निकायको रोहबरमा सम्झौता भएपछि महिलाहरू पुनः हिंसा पीडित बन्नु परेको छ। महिला हिंसाको बारेमा अध्ययन गरेको गैर सरकारी संस्था ओरेकको वार्षिक प्रतिवेदन 2079 अनुसार यसरी सम्झौता भएका मध्ये 82% पुनः हिंसाको शिकार हुने गरेका छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार अघिल्लो वर्ष मात्र करिब 22,000 घरेलु हिंसाका घटना दर्ता भएका छन्। क्यामेरामा प्रदीप मान सिंहका साथ विकास पौडेल, काठमाडौँ।